विशेष गरेर। ल, हाम्रो खतरा भाइले सबै कुरा आउँदो रहेछ नि त भाइलाई होइन? भाइ सेवारो नमस्कार। ओहो ल, हाइटमा चाहिँ कति जाने हो यसको?
7, 7.5, 6.5।
हजुर, कथाले त मागिहाल्छ, कथाले मागे अनुसार।
2 मिटर।
हजुर, 2 मिटर अग्लो है।
2 मिटर 10 सेन्टी, 20 सेन्टी।
10 सेन्टी।
20 सेन्टी। 2 मिटर 20 सेन्टी यहाँ, यता 2 मिटर। यो 17 मिटर।
हजुर, 17 मिटर है।
17 मिटर।
अब हाइटमा चाहिँ कति जाने हो यसको?
7, 7.5, 6.5।
हजुर, कथाले त मागिहाल्छ, कथाले मागे।
2 मिटर।
हजुर, 2 मिटर अग्लो है।
2 मिटर 10 सेन्टी, 20 सेन्टी।
10 सेन्टी।
20 सेन्टी। 2 मिटर 20 सेन्टी यहाँ, यता 2 मिटर।
तपाईँ
हर्क साम्पाङ भन्दा पनि खतरा साम्पाङ, यस्तो पार्कहरू बनाउनु बाँकी नै छ मैले चाहिँ।
ए अरू हर्क साम्पाङ भेटे भेटेन?
भेटेन।
भेटेन? कस्तो थियो हर्क साम्पाङ?
तिग्रे थियो।
तिग्रे तिग्रे थियो? ए
मिस्टर ह्यान्डसममा जाँदैछ भोलिदेखि हाम्रो अरमान जिमी।
हो?
सबैजनाले भोट गरिदिनु होला।
अरमान जिमी।
अरमान जिमीलाई भोट गरिदिनु होला।
ए।
अरमान जिमीलाई भोट गरिदिनु मेरो भाइ हो।
ल।
मिस्टर ह्यान्डसममा जाँदैछ
ल, ए ह्यान्डसम भाइ, ल यता। हो।
अलरेडी।
कहाँ पुगेर आयो भाइ? कहाँ के भेटेर आयो?
खोलादेखि पौडी खेल्नु मन लागेको थियो।
पौडी खेल्नु मन लागेको थियो? खेल्नु दिएन? यहाँ त खेल्नु दिएन है। अनि अरू हर्क साम्पाङ भेटे भेटेन?
भेटेन।
भेटेन? कस्तो थियो हर्क साम्पाङ?
तिग्रे तिग्रे थियो।
तिग्रे तिग्रे थियो? कस्तो थियो अरे भाइ फेरि भन त?
तिग्ले तिग्ले। तिग्ले तिग्ले।
तिग्ले तिग्ले कि तिख्रे तिख्रे? होइन होला, तिख्रे कि तिग्ले भनेको?
तिग्ले।
हो। अनि को को आएको अरे तपाईँहरू?
आमा, म, दाइ।
खै दाइ, खै आमा, खै? ए हो, ए उहाँहरू हो दुईजना? ए
मिस्टर ह्यान्डसममा जाँदैछ भोलिदेखि हाम्रो अरमान जिमी।
हो?
सबैजनाले भोट गरिदिनु होला।
अरमान जिमी।
अरमान जिमीलाई भोट गरिदिनु होला।
ए।
अरमान जिमीलाई भोट गरिदिनु मेरो भाइ हो।
ल।
मिस्टर ह्यान्डसममा जाँदैछ अडिसनको लागि।
अडिसन। ल, भोटिङको लागि चाहिँ केमा गएर गर्नु पऱ्यो नि त?
मिस कोसीमा।
मिस कोसीमा के छ त नि उहाँको भोटिङको?
अब भोलि भन्छु। मिस्टर कोसी भोलि
ए उहीँ हो?
उहीँ हो।
ल, ए ह्यान्डसम भाइ, ल यता।
ह्यान्डसम अलरेडी ह्यान्डसम।
हो दिदी। अनि दिदी, हाम्रो हर्क साम्पाङको पार्क कस्तो लाग्यो त यो?
एकदम राम्रो।
हजुर पनि साम्पाङ हो, तपाईँ चाहिँ के साम्पाङ पर्नु हो?
म साम्पाङ चाहिँ नभनौँ, साम्पाङ चाहिँ त्यस्तो खतरा खालको छ।
ए खतरा साम्पाङ हो? हर्क साम्पाङ भन्दा नि खतरा साम्पाङ तपाईँ?
हर्क साम्पाङ भन्दा पनि खतरा साम्पाङ, यस्तो पार्कहरू बनाउनु बाँकी नै छ मैले चाहिँ।
ए पुग्छ नि त यहाँ। अब खतरा साम्पाङले त ढुङ्गा बोक्नु पर्यो होला। खतरा साम्पाङ पर्नु भएछ, यो ढुङ्गा सबै बोक्नु पो हुन्छ होला नि त।
दाजुले अहिले भरे दिदी भन्दा।
आज अनि हजुरहरू कहाँबाट आउनुभयो त दिदी?
हामी इटहरीबाट। उता उता सोध न।
ए उता सोध होइन, तपाईँलाई सोध्दैछु।
उता सोध न, उसले भन्छ।
ए ल, यता मिस कोसी, ए मिस्टर कोसीको होइन? ल, भोटिङ उहाँले भिड्दै हुनुहुन्छ होइन, ह्यान्डसम, मिस्टर ह्यान्डसममा। ल
बहिनीलाई।
बहिनी नमस्ते बहिनी।
नमस्ते।
हजुर, अनि यो मेयर हर्क साम्पाङको पार्क कस्तो लाग्यो त हजुरलाई?
एकदमै राम्रै छ।
हजुर, हजुरको शुभ नाम भनिदिनु।
आएपछि जे होस् रिग्रेट चाहिँ हुँदैन।
रिग्रेट चाहिँ हुँदैन है? है, त्यस्तै राम्रो।
बोयफ्रेन्ड गर्लफ्रेन्ड आउनु भयो।
डेटिङको लागि चाहिँ बेस्ट स्पोट छ।
हो।
भन न, भन न, अहिले भरे यो।
हेर त यता, गुड फ्राइडे मनाउन कता जाँदैछौ तिमी त? कता? चोक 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 बोकोमा आयो है त हामी।
हजुर।
चोक चोक चोकमा वाकमा आयो है त हामी। के रत बस्यो तिमीलाई आज, तिमीलाई साथी भन्नु पनि हुँदैन मलाई याद।
हजुर।
के छ तिम्रो झोलामा, के छ तिम्रो गोजीमा, के छ तिम्रो झोलामा, तिमी किन लुकी लुकी हिँड्छौ झाडी र खोलामा, किन लुकी लुकी हिँड्छौ झाडी र खोलामा।
वाउ।
पढ्न भनी घरबाट स्कुल जान्छौ, पढ्न भनी घरबाट स्कुल जान्छौ, तर घरमा भात नखाई बाटामा के खान्छौ, तर घरमा भात नखाई बाटामा के भात के खान्छौ। बजारमा किन झप्प भई टोलाएर बस्छौ, भन भन्दै पनि किन यो नि हो यसरी फस्छौ, भन्दा भन्दै पनि किन हो यो नि यसरी फस्छौ। फेर भनी तिमी खोसे डाक्टर बन्ने, फेल भए पनि तिमी खोसे डाक्टर बन्ने। के भो बाबु भनी बाबा आमाले सोद्धा गिदी नगर भने, बोचिस भन्दै हर बखत रत हुने, डुङडुङ्गी गनाएर कहिले ननुहाउने, डुङडुङ्गी गनाएर कहिले ननुहाउने।
बनाएर कहिले ननुहाउने। हजुरले यो आफै लेख्नु भएको कविता है आज सारा देशवासी जनताहरूले मन पराउनु भएको छ र अहिले यो मेरो देश नेपाल भनेर यो कवि सङ्ग्रहालय तपाईँले एउटा बुक निकाल्नु भएको छ।
हजुर हजुर हजुर।
यसमा हजुरलाई प्रेरणा र यसमा सहयोग गर्नु हुनेहरूको नाम एकचोटि भनिदिनुहोस् न, को कोले भनिदिनु भयो, सहयोग गर्नुभएको थियो?
यो प्रकाशन गर्ने सहयोग पुर्याउने हाम्रो चन्दा समेत मिहाङ लिम्बू,
हजुर।
साथै डाटा खोजिदिनु हुने सुस्मिता मिहाङ लिम्बू अनि समीर तामाङ,
हजुर। समीर तामाङ,
नवीन म्याङ्गो,
नवीन म्याङ्गो,
सुरेन्द्र राई,
सुरेन्द्र राई,
ताराराम घाले,
ताराराम घाले,
मौराम ढकडेल, भोलानाथ पोखरेल, यति दाताहरूमध्ये मलाई सहयोग यो फर्स्ट खुटियो चलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर। धन्यवाद दिन चाहनुहुन्छ। ओके प्रसाद,
विशेष गरी चन्दा समेत लिम्बूलाई चाहिँ धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद दिन चाहनुहुन्छ। ओके प्रशान्तजी, यति बेला हजुरले यो किताब बेचिरहँदा है, हजुरले लेख्नुभएको आफ्नो जीवनी, आफ्नो कविता अनि हरेक श्रमदानमा गएर चाहिँ तपाईँले यो श्रमदानको विषयमा पनि लेख्नुभएको छ र यो सुधार बारको विषयमा नि लेख्नुभएको रहेछ।
हजुर हजुर हजुर।
एकदमै राम्रो लाग्यो। र यो आजसम्म तपाईँले कतिवटा बुक बेचिसक्नुभयो र कतिवटा चाहिँ छपाइदिनु भएको थियो?
1000 प्रति छपाइदिनु भएको थियो, 800 प्रति गइसक्यो।
800 प्रति बेचिसक्नुभयो
हजुर, 200 चाहिँ अब घरमा छ, 200मा पनि 100 खोलेर हिँडेको छु।
छ। अब दुई ए अब भनेपछि 100 बाँकी रहेछ प्रशान्तजी।
हजुर
जम्मा 1000वटा बुक बेच्दाखेरि अब फेरि यही बुकलाई तपाईँले छपाउनुहुन्छ कि त्यो पैसाले अब के गर्नुहुन्छ?
म यही बुक छपाल्छु एकपटक।
हजुर।
82 सालमा अर्को कृति पनि झिक्ने जारी छ।
अनि हजुर त नि, अनि हजुरले त एउटा फिल्ममा पनि सुटिङ खेल्नु भएको छ नि, कुन फिल्ममा हो भनिदिनुहोस् न।
म विभिन्न फिल्म खेलेर।
खेल्नु भएको छ है।
हजुर।
अनि एउटा कुन फिल्ममा अस्ति चाहिँ हिरोको भाइ बनेर खेल्नु भएको छ नि?
हिजोको सहर।
ओ, हिजोको सहरमा।
हिजो
हिजो।
आन्दोलनको सहर।
है,
City of war.
City of war है। ओके।
हजुर।
अनि भाइले आज कतिवटा बेचिसक्नुभयो अरे? जम्मा
2000 माथि।
2000 माथिको बेचिसक्नुभयो भनेपछि 20वटा किताब बेचिसक्नुभयो यहाँ आएर है।
हजुर। हजुर।
अनि यो किताब बेच्दै गर्दा हजुर मैले यो चाहिँ कवि रचेको, मैले चाहिँ मेरै जीवनीको बारेमा छ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूलाई, के भनेर प्रश्न बुझाउनुहुन्छ?
यहाँ आएको। मैले आफै लेखेको साहित्य अपाङ्ग यही छु, यही हालतमा छु भनेर यहाँ हाम्रो ब्यानरमा छ।
हजुर, यो
यहाँ पढेर अझ सहज कथा भइराखेको छ।
ल धन्यवाद प्रशान्तजी,
धन्यवाद।
धेरै बेच्नु होला है।
हस्।
पानी आयो भने कसरी जानुहुन्छ है?
अब आज शुक्रबार पनि हो। अब पृथ्वी चोक धरान 1मा मेसापको अभियान।
ए आज सुधार जानुहुने पृथ्वी चोकमा चाहिँ मेयर साहबको अभियान छ है।
हजुर।
सुधारबार हरेक सुधारबार हुन्छ, तर आज पृथ्वी चोकमा छ, त्यहाँ जानुहुन्छ तपाईँ, पुग्नुहुन्छ भनेपछि अब 4 बजे त हिँड्नु पर्यो, अब 3 बजिसक्यो होइन, अब 1 घन्टा पछि तपाईँ जानुहुन्छ यहाँबाट।
हजुर। हजुर।
ल ओके, धन्यवाद।
हुन्छ, धन्यवाद।
ओके। दर्शक महानुभावहरू, यति बेला उहाँले आफै रच्नुभएको यो कथा र जीवनी अनि कविता आज निकै भावुक बन्ने कविता छ। दर्शक महानुभावहरू, यति बेला उहाँ जस्तो व्यक्तिले पनि एउटा कथा रचेर, एउटा कविता रचेर हामी तपाईँलाई भावुक बनाउनु भनेको निकै महान हुनुहुन्छ उहाँ र निकै दर्शक महानुभाव के भन्ने उहाँलाई अब है, तपाईँहरूले पनि आफै हेरेर मूल्याङ्कन गरेर उहाँको किताब किनिदिनु हुन अनुरोध छ। जम्मा उहाँले 1000 प्रति उहाँको कविता चाहिँ किताब छपाइदिनु हुने सहयोगी दाताप्रति म हार्दिक आभारी छु। म उहाँप्रति म सलाम गर्न चाहन्छु है। उहाँ जस्तो व्यक्तिहरूलाई हामीले सहयोग गरेर आज यस ठाउँमा पुर्याउन सक्ने। उहाँ एक त उहाँको दिमाग धेरै प्रष्ट छ, तर बोलीमा अलिकति यस्तो छ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ भिडभाड देख्न सक्नुहुन्छ। उहाँले आफै यो किताब किनिदिनुहोस् भन्नुहुन्छ, तर कसैले पनि हेरेको जस्तो देखेको जस्तो गर्नुहुन्न, उहाँको कुरा सुनिदिनुहुन्न र यस्ता आवाज नहुने व्यक्तिको आवाज बुलन्द बनाउन र उहाँहरू जस्तो दुःख पाएका, उहाँहरू बोल्न नसक्ने उहाँहरू जस्तोलाई हामीले हेर्नुपर्ने हुन्छ। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ जति पनि भिजिटर आउनुहुन्छ र हेर्नुहुन्छ अनि र पनि किनेर कतिपय चाहिँ किनेर मनका धनीहरूले है किनेर जानुहुन्छ र उहाँहरू भिजिटर यति बेला आउनुहुन्छ, उहाँले फेरि देख्नुभयो।
उहाँलाई फकाउँदै हुनुहुन्छ यसरी किनिदिनुहोस् भनेर। अनि उहाँहरूले आफै हेर्नुहुन्छ अनि यसरी किन्ने पनि दिनुहुन्छ। यो किताबमा चाहिँ चान्चुने शब्द छैन, हामीले पनि यो शब्दलाई लेख्नलाई अलिकति गाह्रो पर्छ। त्यति बेला उहाँहरूले चाहिँ किन्दै हुनुहुन्छ। हजुर,
धन्यवाद। हिँड्नुहुने दाइ, हिँड्नुहुने भए हिँड्नुहोला।
यो चाहिँ के को लागि रहेछ सर? अहिले यो मसला मुसिरहेछ, के को लागि रहेछ त्यो? ल दर्शक महानुभावहरू, यो यति बेला चिल्डेन पार्क जुन अस्ति 13 गते हल्का क्षति पुऱ्याएको थियो, त्यसमा चाहिँ अलिकति यो ढलाइ हुने काम भइरहेछ। यतापट्टि सेवारो, नमस्कार। आज ढलाइ हुँदैछ है यहाँ विशेष गरेर। ल हाम्रो खतरा भाइले सबै कुरा आउँदो रहेछ नि त भाइलाई होइन? भाइ सेवारो नमस्कार।
एकछिन त्यो उता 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 देऊ न एकछिन, उता तिमी फोटो उयो उता मोबाइल चलाऊ, उता देऊ
ओहो ल, अनि भाइलाई यो सबै मिस्त्री काम सबै सबै आउँछ है भाइ?
हजुर,
हजुरको शुभ नाम के भयो?
मेरो सन्दीप राई।
सन्दीप राई। सन्दीपजी, अनि यस्तो काम गर्नुभएको कति वर्ष भयो नि?
मैले भयो एक महिना।
एक महिना है? ठ्याक्कै। ल जहिले भए पनि त गर्नै पर्ने हो होइन? उमेशजी सेवारो। अनि आज जस तपाईँहरू आएर अब यो ढलाइ गरिसक्नु भएछ है, यो कति फिट जस्तो वारपर यो ढलाइ गर्दै हुनुहुन्छ?
यो 17 मिटर।
हजुर, 17 मिटर है।
17 मिटर।
अब हाइटमा चाहिँ कति जाने हो यसको?
यो
7, 7.5, 6.5। कथाले माग्दैछ।
हजुर हजुर, कथाले त मागिहाल्छ, कथाले मागे अनुसार त हाल्नै पर्ने हो।
2 मिटर हो।
हजुर, 2 मिटर अग्लो है,
2 मिटर 10 सेन्टी, 20 सेन्टी हो, 20 सेन्टी।
10 सेन्टी।
2 मिटर 20 सेन्टी यहाँ, यहाँ त 2 मिटर। कथाले मागेर चाहिँ हो।
हजुर, कथाले मागेरै हो। ल अब कथाले मागिहालेछ त है, कथाले माग्यो। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यो एसडिएस रक गार्डनभित्र यो अस्ति चाहिँ 13 गते भीषण पानी परेको कारण चाहिँ यहाँ अलिकति
कति बोरा सिमेन्टी छ माथि?
क्षति भएको थियो र त्यसमा चाहिँ अलिकति यहाँनिर।
होइन, भोगटे त खसीको मासु खान्छ भन्नु त हामी।
ल ज्ञान सर सेवा, आज डोको भरि नै।
सेवा हजुर, सेवा हजुर। डोकोभरि गिटी लगाएर तपाईँ माथि आरसिसी ढलाउनु हुँदैछ।
हजुर हजुर हजुर
लगभग अब यो दुई डोकोले चाहिँ हामीले पुरा गरिन्छ। आज यता चाहिँ अलिक छिटो छिटो गरौँ भनेर नि, किनभने सधैँ पानीले तपाईँको चाहिँ प्राकृतिकले तपाईँको चाहिँ 12 बजीदेखि पानी परेको परेकै, त्यो भएकोले गर्दाखेरि आज चाहिँ घाम लागेकोले गर्दा छिटो छिटो सकिहाल्यो।
हजुर।
अब यतिले ठ्याक्क सकिन्छ भने बेस, अनि भोलिदेखि फेरि अर्को काम सुरु हुन्छ।
भनेपछि आज ढलाई, आरसिसी ढलाई हुँदैछ होइन?
हजुर हजुर, आरसिसी ढलाइ हुँदैछ हजुर, तल। हजुर हजुर, आज एकदम तपाईँको चाहिँ बेलैमा आएर हामी श्रमदाताहरू, उहाँ हाम्रो मित्रहरू अघिदेखि नै काम गरिरहनु भएको थियो, हामीलाई आएर ड्याङ्कै ड्याङ सघाएपछि सकिहाल्यो।
ल, यति बेला चाहिँ हाम्रो ज्ञानेश चामलिङ राई, उहाँ चाहिँ एक डोको गिटी।
छ कुन त घरमा पनि भर्नु पर्छ पुग्छ, फेरि आउनु पर्छ।
घरमा मामाले ल्याइसक्यो जस्तो।
त्यही त म।
हेर्न कस्तो कालो भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।